सर्वहाराको संस्थाले त्यत्रो खर्च कहाँबाट ल्याउँछ होला?
तिनले भोट माग्न आएका होइनन्, तिनले तपाईसँग भोट किन्न या तपाईलाई ब्ल्याकमेलिङ गर्नलाई आएका हुन्। यसरी जनता ब्ल्याकमेलिङ गर्नेहरूलाई तपाईहरूले चिन्नुपर्छ। कुनै सभामा मलाई गाली नगरिकन सुरुवात पनि मलाई गाली गरेर भएको छ, अन्त्य पनि मलाई गाली गरेर भएको मैले सुनेको छु।
सोभिता गौतमलाई गाली गरेको बाहेक केही सुन्नै पाइँदैन, रासोपालाई गाली गरेको बाहेक केही सुन्नै पाइँदैन। तिनीहरूको भन्दा मेरो आवाज चर्को छ, तर म तिनीहरूलाई आज गाली गर्दिनँ।
आज थर्काउनेहरूले भोलि हातमा शक्ति भयो भने जनतालाई गोली नहान्लान् भन्न सकिँदैन।
कानुनको विद्यार्थी अधिवक्ता सोभिता गौतमलाई, एउटा इमान्दार मान्छेलाई, एउटा चोखो आत्मा भएको प्रतिनिधिलाई यहाँबाट अनुमोदन गरेर पठाउनुहोस्।
नेताहरू झन् झन् धनी हुँदै जाने, नेताका परिवार विलासी जीवन बिताउँदै जाने, तर जनताको छोराछोरीले एउटा उपचार गर्न नपाएर मर्नुपर्ने यो स्थितिको अन्त्य हुनुपर्छ भनेर हाम्रा युवा पुस्ताहरूले माग राखेका हुन्।
मैले मेरी छोरीलाई एउटा खेल खेलाउँछु, माछो माछो भ्यागुत्तो, माछो माछो भ्यागुत्तो भन्दै। त्यसरी नै हामीलाई हरेक चुनावमा माछो माछो भ्यागुत्तो बनाइयो।
यो चोटि मत बाँड्ने बेला छैन, यो चोटि हामीले दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा ड्याङ ड्याङ हालेर राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बनाउने हो, अनि मात्र यो देशले युग परिवर्तन पाउनेछ।
तर म तिनीहरूलाई गाली गर्दिनँ, तिनीहरूलाई जवाब तपाईँले दिने हो, फागुन 21 गते दिने हो। अहिले
कोही कोही उपचार नपाएर मर्नुपर्ने स्थिति आयो, तर कसैको घरमा पैसा जलेको हामीले देखेको हो, त्यो बिर्सेका छैनौँ।
त्यसकारण तपाईँहरूले बुझ्नु भएको छ देशमा कसरी 35 वर्षसम्म जनताको मतको खिल्ली उडाइयो।
मैले यो चुनावलाई केवल एक थान सांसदको सिट जित्ने मेरो प्रतिष्ठाको विषयमा हेरेको छैन।
सर्वहाराको पार्टीका नेता कतिचोटि प्रधानमन्त्री भए, तर अहिलेसम्म सुकुम्बासी समस्या जस्ताको तस्तै छ। किन?
यदि यो देशलाई उजाड भूमि बन्नबाट जोगाउने हो भनेदेखि यही पटक हो, यही निर्वाचन हो जसमा हामीले निर्णायक हस्तक्षेप गर्नुपर्छ र निर्णायक राजनीतिक परिवर्तन गर्नुपर्छ।
जङ्गबहादुर सुनार जम्मै यो हात खुट्टा फुलेर तपाईँको यो दुख्ने कक्रा कुकुरे हुने फुल्ने वैद्यमै आएर ठिक भएको। यहीँ आएर मैले त्यो दबाई खाएपछि मलाई कन्ट्रोल भएको।
कसै कसैका कार्यक्रममा सोभिता गौतमलाई गाली गरेको बाहेक केही सुन्नै पाइँदैन, रासोपालाई गाली गरेको बाहेक केही सुन्नै पाइँदैन। तिनीहरूको भन्दा मेरो आवाज चर्को छ, तर म तिनीहरूलाई आज गाली गर्दिनँ। सोभितालाई जति गाली गरेका छन्, मेरो त्यस्तो इमान्दार साथी जसको आवाज संसदमा सधैँ बुलन्द भएर जनताको पक्षमा उठेको छ, जो कुनै राजकुमारी होइन, तपाईँ र म जस्तै मध्यम वर्गकी चेली हो, मेरो साथी जसको इमानको कसम म गीतामा हात राखेर खान सक्छु, त्यस्तो सोभिता गौतमलाई उनीहरूका कार्यक्रमहरूमा गाली बर्सेको सुन्दा पारो त मेरो तातिन्छ, तर म तिनीहरूलाई गाली गर्दिनँ। तिनीहरूलाई जवाब तपाईँले दिने हो, फागुन 21 गते दिने हो। अहिले कार्यक्रमहरूमा उनीहरूको कार्यक्रममा भव्य भव्य कन्सर्टहरू भइरहेका छन्। अचम्म चाहिँ के लाग्छ भने सर्वहाराको संस्थाले त्यत्रो खर्च कहाँबाट ल्याउँछ होला? ती कलाकार सित्तैमा त आउँदैनन् होला। मैले पनि 40-50 हजार त लिन्थेँ एउटा महोत्सवको, दोहोरी त सुन्नु भएको छ नि मेरो। अनि कहाँबाट त्यत्रा कन्सर्टहरू हुँदैछन् होला? केही छैन, भइरहन्, जति उत्सव मनाउनु छ मनाइरहन्, कल्पनाको आकाशमा उफ्रिरहन्, कन्सर्टहरू गरेर मनोरञ्जन दिलाइरहन्। फागुन 21 गते सोभिता गौतमको जित चितवन 3 भएपछि अनि मैले गर्ने हो कन्सर्ट विजय जुलुसमा आएर। त्यसकारण तपाईँहरूले बुझ्नु भएको छ देशमा कसरी 35 वर्षसम्म जनताको मतको खिल्ली उडाइयो। मैले मेरी छोरीलाई एउटा खेल खेलाउँछु, माछो माछो भ्यागुत्तो, माछो माछो भ्यागुत्तो भन्दै। त्यसरी नै हामीलाई हरेक चुनावमा माछो माछो भ्यागुत्तो बनाइयो। चुनाव आउने बेलामा माछो माछो भनियो, समाउने बेलामा भ्यागुत्तो पर्यो। तपाईँलाई थाहै छ यहाँ चितवनमा सुकुम्बासी समस्या कस्तो छ। सर्वहाराको पार्टीका नेता कतिचोटि प्रधानमन्त्री भए, तर अहिलेसम्म सुकुम्बासी समस्या जस्ताको तस्तै छ। किन? किनभने सुकुम्बासी समस्या उनीहरूको लागि सुनको फुल पार्ने कुखुरो हो। हरेक चुनावमा उनीहरूले त्यसरी नै भोट ब्याङ्क बनाएर जनतालाई झुक्क्याएर माछो माछो भ्यागुत्तो बनाइरहेका छन्। यस पटकको चुनावमा तपाईँ बनाइदिनुहोस् माछो माछो भ्यागुत्तो, तपाईँ बनाइदिनुहोस् माछो माछो भ्यागुत्तो।
सोभिता गौतमको बारेमा मैले केही भन्नै पर्दैन। उनका संसदका प्रस्तुतिहरू आफै बोल्छन्। सोभिताले जनताको पक्षमा उठाएको आवाज, त्यसका अडियो भिडियो सर्वत्र उपलब्ध छन्। आज सोभिताले के बोल्छिन्, के बोलिन् भन्ने कुरा मिडियाहरूको मात्रै होइन, आम नागरिकको समाचारको पनि हेडलाइन बन्थ्यो। आज हामीले रासोपाको अमूल्य सम्पत्ति सोभिता गौतम तपाईँको जिम्मा लगाएका छौँ, चितवनको जिम्मा लगाएका छौँ। बच्चाले पैसा पायो भने आमालाई राख्न दिन्छ नि। चितवन हाम्रो जननी हो र हामी तपाईँका बच्चा हौँ। त्यसकारण हामीले आफ्नो अमूल्य सम्पत्ति सोभिता गौतम 21 गतेसम्मका लागि तपाईँको जिम्मा लगाएका छौँ। 21 गतेसम्मलाई सोभिता तपाईँको जिम्मा, त्यसपछि यो क्षेत्रका जम्मै समस्या सोभिताको जिम्मा, सोभिताको जिम्मा, रासोपाको जिम्मा। हामी तपाईँलाई कुनै हावा पुतली उडाउँदैनौँ, तर एउटै प्रतिबद्धता म अन्तिममा गर्न चाहन्छु, सोभिता गौतमलाई एकचोटि यो क्षेत्रबाट जिताएर पठाउनुहोस्। देशकी छोरीलाई एकचोटि यहाँबाट अनुमोदन गरेर पठाउनुहोस्। आज हामी तपाईँको घर घरमा जसरी भोट माग्दै आएका छौँ, अर्कोचोटि सोभिता र म मत माग्न आउनै पर्दैन, तपाईँले नै घन्टी खोजी खोजी छाप हान्ने गरी त्यसरी सोभिताजीले यो क्षेत्रमा काम गर्नुहुनेछ। बाँकी तपाईँले बुझ्नुभएकै छ, जरामा पानी हाले पनि पुग्ने पातैमा हो। फलानो पार्टीको पनि फलानो नेता त ठिकै छ नि भन्नुहुन्छ भने ट्याङ्की नै खराब भएपछि टुटी फेरेर के गर्नु, टुटी राम्रो भएर के गर्नु? त्यसकारण उनीहरूले आजसम्म के गरे इतिहास तपाईँको अगाडि छँदैछ। सोभिता गौतमलाई जिताउनु भनेको रासोपाको 138 पुर्याउनु हो, 151 पुर्याउनु हो, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नु हो। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सबै कालखण्डका काण्डका दोषीलाई ठिङ्गुरामा हाल्नु हो, कानुनको कठघरामा ल्याउनु हो। त्यसका लागि नीति निर्माणको विज्ञता चाहिन्छ, कानुनको विज्ञता चाहिन्छ। अब कानुनको विज्ञ भन्दा अब मेरो खप्परले त भ्याउँदैन, म त भाषाको विद्यार्थी हो। त्यसकारण कानुनको विद्यार्थी अधिवक्ता सोभिता गौतमलाई, एउटा इमान्दार मान्छेलाई, एउटा चोखो आत्मा भएको प्रतिनिधिलाई यहाँबाट अनुमोदन गरेर पठाउनुहोस्, जिताएर पठाउनुहोस्। मलाई कुनै शङ्कै छैन, चितवनले हरेक चोटि रासोपालाई न्याय गरेको छ, यसपालि पनि गर्छ। जय घन्टी, जय घन्टी। धन्यवाद।
सम्पूर्ण मतदाता पर्खेर बस्नु भएको छ। आजको यो सभामा उपस्थित तपाईँहरूको उपस्थितिले पनि बताउँछ कि तपाईँहरू अब सम्पूर्ण परिवर्तनको पक्षमा मतदान गर्नको लागि तत्पर हुनुहुन्छ। यो देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, ती राजनीतिक परिवर्तनहरूको पक्षमा सधैँभरि नेपाली जनता उभिएकै हो। तर नेपालमा भएका राजनीतिक परिवर्तनहरू जतिसुकै भए पनि जनताको अवस्थामा हामीले सोचे जस्तो, चाहेको जस्तो परिवर्तन आउन सकेको छैन। आज घर गाउँदेखि सहरसम्म हरेक ठाउँमा हेऱ्यौँ भने धनी मानिसहरूका लागि नेपालमा जीवन जिउन कठिन छैन। 5 तारे होटल र एकदमै महलमा बसेर पनि उनीहरूको जीवन चल्छ। तर एकदम भुइँ मान्छेहरू, गाउँ सहरमा बसेका निम्न वर्गीयदेखि एकदमै न्यून परिवारका मानिसहरू, विपन्न परिवारका मानिसहरूलाई नुन तेल चामल किन्न पनि धौ धौ भइरहेको छ। महँगी यति धेरै बढिरहेको छ कि त्यही अनुपातमा कमाइ चाहिँ फिटिक्कै छैन। त्यसकारणले घरमा एक छाक खानको लागि, दुई छाक खानको लागि पनि अहिले अब रोजगारीको लागि विदेश जानुपर्ने स्थिति सिर्जना भइरहेको छ। हाम्रा गाउँठाउँ यसै रित्तिएका होइनन्। हाम्रा गाउँठाउँ युवा पुस्ताहरूले यही देशमा बसेर म मेरो परिवार पाल्छु, म यही देशमा बसेर म मेरो परिवारसँग बस्न सक्छु भन्ने स्थिति नदेखेका कारणले विदेशिनु भएको। आज विदेशी रहेका युवा पुस्ताहरूले पनि ज्यान त्यहाँ भए पनि मन यहाँ राखेर यो पटक चाहिँ मेरो एउटा भोटको पनि अर्थ छ भनेर उहाँहरू एउटा भोट हाल्नको लागि यो देशमा आउनु भएको छ। यो चुनाव सामान्य चुनाव होइन, देश जागेको बेलाको चुनाव हो। यो निर्वाचन भनेको भदौको 23 र 24 गते जुन एउटा देशमा नहुनुपर्ने दुर्घटना भयो र कलिला हाम्रा युवा पुस्ताहरूलाई छानी छानी गोली हानियो, छातीमा गोली हानियो, टाउकोमा गोली हानियो। संसद भवन अगाडिको त्यो दृश्य सायद तपाईँहरूले पनि सम्झिनु भएको छ। जब गोली लाग्यो साथीलाई, एउटा कलिलो बच्चाले हातमा मस्तिष्क उठाएर भनेको थियो, के गरेको यो भनेर प्रश्न गरिरहेको थियो। त्यो सरकारलाई तपाईँ हामीले प्रश्न गर्नुपर्नेछ, नागरिकको मूल्य थाहा नभएको सरकारले कसरी नागरिकहरूलाई न्याय दिएको भनेर भन्न सक्छ? त्यो हामीले बिर्सिनु हुँदैन। त्यसकारणले एउटा सिङ्गो पुस्ताले जेनजी पुस्ताले अब यो देशमा हामीलाई गोली हान्ने सरकार होइन, हामीलाई हाम्रा आवाजहरू सुन्ने सरकार चाहिन्छ, हामीलाई हाम्रो कुरा बुझ्ने सरकार चाहिन्छ भनेर एउटा सिङ्गो पुस्ताले, जेनजी पुस्ताले माग गरे बमोजिमको निर्वाचन हुँदैछ। यो निर्वाचनमा हाम्रा जेनजी पुस्ताहरूले भनेको एउटै मात्र कुरा छ, नेताहरू झन् झन् धनी हुँदै जाने, नेताका परिवार विलासी जीवन बिताउँदै जाने, तर जनताको छोराछोरीले एउटा उपचार गर्न नपाएर मर्नुपर्ने यो स्थितिको अन्त्य हुनुपर्छ भनेर हाम्रा युवा पुस्ताहरूले माग राखेका हुन्। हामीले बिर्सेका छैनौँ, कसैको घरमा उपचार गर्नको निम्ति 1000 रुपियाँ पनि भएन हजुर, कोही कोही उपचार नपाएर मर्नुपर्ने स्थिति आयो, तर कसैको घरमा पैसा जलेको हामीले देखेको हो, त्यो बिर्सेका छैनौँ। त्यही सम्झेर अबको निर्वाचनमा तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। अहिले गाउँठाउँ हेर्नु यसरी रित्तिरहेको छ कि हाम्रो गाउँघरमा आजभोलि दसैँ आउँदाखेरि टिका लगाउन हाम्रा युवा पुस्ता हुँदैन। सकेसम्म घरमा बुढाबुढी टाक्रा टुक्रुक बसेर टिका लगाउनु पर्ने स्थिति भइरहेको छ। उता छोराछोरीको निधार खाली हुन्छ, तिहार आउँछ, दिदीबहिनी यहाँ आँगनभरि मखमली फुल्या हुन्छ, सयपत्री फुलेको हुन्छ, दाजुभाइको निधार उता खाली भइराखेको छ। यही यथार्थमा हामी बाँचिराखेका छौँ। आजभोलि त अब यो चाडपर्व आयो भने बरु विदेश नै आउनु न भनेर बुवा आमादेखि लिएर परिवारलाई विदेशै बोलाएर यसरी चाडपर्व मनाउने चलन सुरु भइसकेको छ। यदि यो देशमा यसै गरी सबैजना विदेशी नै जाने हो भनेदेखि एउटा सिङ्गो पुस्ता यो देशबाट विदेशी हो भनेदेखि कल्पना गर्नुहोस्, हाम्रो देश अब मरुभूमि बन्दैछ। यदि यो देशलाई मरुभूमि बन्नबाट जोगाउने हो, यदि यो देशलाई उजाड भूमि बन्नबाट जोगाउने हो भनेदेखि यही पटक हो, यही निर्वाचन हो जसमा हामीले निर्णायक हस्तक्षेप गर्नुपर्छ र निर्णायक राजनीतिक परिवर्तन गर्नुपर्छ। यो निर्वाचन भनेको सम्पूर्ण देश जागेर मागेको निर्वाचन हो। यही पटक हामीले परिवर्तन गर्न सक्यौँ भने एउटा राजनीतिक युगको अन्त्य भएर हामी अर्को सुशासन भएको राजनीतिक युगमा प्रवेश गर्छौँ। युवा पुस्ताले हाँकेको राजनीतिक युगमा विश्वका विभिन्न देशहरू आज अन्तरिक्षमा पुग्दैछन् नि, अन्तरिक्षमा पुगेका छन्। ती त्यस्ता देशहरूमा पनि हाम्रा नेपालीहरू गएर काम गरेका छन्। उनीहरूले यही नेपालमा बसेर पनि काम गर्न सक्छन्, उनीहरूलाई फर्काउनुपर्छ, त्यसको लागि हामीले काम गर्नुपर्नेछ। त्यसकारणले तपाईँहरूले यदि यो निर्वाचनलाई जनताको निर्वाचन हो भनेर हेर्नुभएको छ भने मत परिवर्तन नगरी केही पनि बदलिँदैन। पहिला मत परिवर्तन गरौँ अनि बल्ल जनताको अवस्था परिवर्तन हुन्छ। त्यसकारणले म यहाँहरू सम्पूर्णलाई यति आग्रह गर्न चाहन्छु, यो चुनावमा दायाँ बायाँ केही पनि नभनिकन मतपत्रमा तपाईँहरूले गोप्य मतदान हुन्छ। तपाईँलाई मन लाग्छ खुल्लम खुल्ला खुलेर भन्नुहोस्, म यो पटक घन्टीलाई भोट हाल्ने हो, दुईटै मतपत्रमा घन्टीमा भोट हाल्ने हो। तर तपाईँलाई कसैले डर त्रास धम्की दिइराखेको छ, मलाई अलिकति असुरक्षित जस्तो महसुस भयो भन्ने यहाँहरूलाई अनुभूति भएको छ भने चुपचाप घन्टी छाप, यही अनुसारले तपाईँहरूलाई मत हाल्नुपर्छ। अब जाँदा जाँदै तिनवटा कुरा भन्छु, मननीय कुरा छ। पहिलो कुरा, तपाईँहरूले यो निर्वाचनमा यो पटक तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेको, सोभिता गौतमलाई लाइक गरेको, सेयर गरेको, राष्ट्रिय स्वतन्त्र पक्षमा कुरा राखेको, आजको यो सभामा आएको कारणले गर्दाखेरि भरे बेलुका त भिडियोतिर आइहाल्छ तपाईँहरूको अनुहार, तपाईँहरूको घर घरमा आएर तपाईँहरूलाई थर्काउन सक्छन्, त्यो सभामा किन गएको, किन यस्तो भनेर मेरा बारेमा तथानाम भन्न पनि सक्छन्। किनभने मैले सुनेको छु कुनै सभामा मलाई गाली नगरिकन सुरुवात पनि मलाई गाली गरेर भएको छ, अन्त्य पनि मलाई गाली गरेर भएको मैले सुनेको छु। तर मलाई भगवानसँग विश्वास छ, मलाई गाली गर्नेहरूले दिएको श्राप भगवानले आशीर्वादको रूपमा मलाई दिनुहुनेछ, किनभने आमा बुवाको आशीर्वादमा म विश्वास गर्दछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको घर गाउँमा आएर भरे बेलुकादेखि भोलि बिहानदेखि तपाईँहरूलाई डर त्रास धम्की दिन सक्छन्। यदि यो चुनावभन्दा अगाडि नै तपाईँहरूलाई डर त्रास धम्की दिन्छन् भने कल्पना गर्नुहोस्, भोलि त्यस्ता पात्रहरूले निर्वाचन जित्यो भनेदेखि तिनै सरकार जस्तो प्रवृत्ति देखाउनेछन् जसले हिजो हाम्रा युवाहरूलाई गोली हाने, आज थर्काउनेहरूले भोलि हातमा शक्ति भयो भने जनतालाई गोली नहान्लान् भन्न सकिँदैन। त्यस कारणले थर्काउनेहरूसँग डराउने होइन, लोकतन्त्र हो, हामी हाम्रो विचारमा स्वतन्त्र छौँ भनेर जवाब फर्काउने हो। अनि तपाईँहरूलाई यदि डर त्रासबाट तपाईँहरू डराउनु भएन भनेदेखि तपाईँहरूलाई प्रलोभन आश्वासनहरू देखाउन आउनेछन्। तपाईँहरूसँग हुँदै नभएको नाता, तपाईँसँग सात पुस्ता पनि नजोडिएको मान्छे पनि विभिन्न ठाउँबाट नाता गोता गाँस्दै विभिन्न प्रलोभन आश्वासन देखाउँदै तपाईँहरूको घर आँगनमा आउनेछन् र भन्नेछन् यो पटक त हामीलाई चाहिन्छ है भनेर भन्नेछन्। यदि यो चुनावभन्दा ठिक मुख अगाडि आएर तपाईहरूलाई चाहिँ आश्वासन देखाउँछन्, प्रलोभन देखाउँछन् र जीवनमा कहिले अप्ठ्यारो पर्दा पनि नदेखिएका पात्रहरू चुनाव अगाडि आएर तपाईहरूलाई भोट मागिरहेका छन् भनेदेखि तिनले भोट माग्न आएका होइनन्, तिनले तपाईसँग भोट किन्न या तपाईँलाई ब्ल्याकमेलिङ गर्नलाई आएका हुन्। यसरी जनता ब्ल्याकमेलिङ गर्नेहरूलाई तपाईहरूले चिन्नुपर्छ। यदि ब्ल्याकमेलिङ गरेर चुनाव जितेर जानेहरू सत्तामा पुग्यो भनेदेखि कल्पना गर्नुहोस्, जनताको पक्षमा कहिल्यै पनि काम गर्ने छैनन्। यो बारेमा तपाईँहरू सचेत हुनुपर्छ। अब तेस्रो कुरा, तपाईलाई डर त्रास धम्की दिँदा पनि तपाईँ आत्तिनु भएन, डराउनु भएन, जवाब फर्काउनु भयो। यो लोकतन्त्र हो, हामीले बोल्न पाउनुपर्छ, विचार राख्नुपर्छ। तिमी थर्काउने को भनेर जवाब फर्काउनु भयो र प्रलोभनमा पनि तपाईँ पर्नु भएन भनेदेखि तपाईँलाई अन्तिममा के भन्न सक्छन् भने दुईटा मतपत्र हुन्छ, ल एउटामा चाहिँ घन्टीमा दिनुहोस्, भइ त गयो, तर एउटा चाहिँ हामीलाई है भनेर आउन सक्छन्। त्यसमा सचेत हुनुहोस्। योचोटि मत बाँड्ने बेला छैन, योचोटि हामीले दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा ड्याङ ड्याङ हालेर राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बनाउने हो, अनि मात्र यो देशले युग परिवर्तन पाउनेछ। यदि होइन भनेदेखि त्यही राजनीतिक युग हामीले निरन्तर भोगिरहनु पर्नेछ, त्यही भ्रष्टाचार र कुशासन भएको समाजमा हामी बाँचिरहनु पर्नेछ। अब अन्तिममा जाँदा जाँदै यो ठाउँको जिम्मा म तपाईँहरूलाई छोडेर जाँदैछु। चितवन फराकिलो छ, धेरै ठाउँमा म पुग्नु पर्नेछ। आजको यो भेटघाट चोकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो ठाउँको जिम्मा लिनुहोस्, किनभने यो जनताको चुनाव हो। जनताको चुनावमा जनता जाग्नुपर्छ र उम्मेदवारले व्यक्तिगत प्रतिष्ठाको विषयमा चुनावलाई हेर्नु हुँदैन। मैले यो चुनावलाई केवल एक थान सांसदको सिट जित्ने मेरो प्रतिष्ठाको विषयमा हेरेको छैन। यो चुनाव भनेको जनताको चुनाव हो। जनताले एउटा नीति परिवर्तन भएर सुख पाउँछन् भनेदेखि त्यो नीति लेख्नुपर्ने चुनाव हो, त्यसको लागि म आएको छु। त्यसकारणले मेरो लागि तपाईँहरूले गर्नुपर्छ, अनि बल्ल यो जनताको पक्षमा हुनेछ। त्यसकारणले यहाँहरू सम्पूर्णलाई यो चुनावको जिम्मा दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय देश, जय घन्टी।